मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ कति पनि ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालेँ। शुक्रबार माघ 25 गते, फेब्रुअरी 7 तारिक ग्याल दावा अर्थात् टिबेटन 12औँ महिनाको चाहिँ नि छेपा 10 है, 10 गते, छेपा 10 भनेको 10 गते। यो छेपा 10 चाहिँ दशमी भनेर भन्छौँ हामीले है। दशमी परेको छ, तर शुक्ल पक्षको दशमी पर्यो। अब यो दिन चाहिँ गुरु रिन्पोछेको तिथि पर्यो। तिथिलाई हेर्ने हो भने धेरै राम्रो तिथि पर्यो। हामीले शुक्ल पक्षको दशमी र अनि कृष्ण पक्षको दशमी र त्यस्तै गरेर अनि औँसी, पूर्णे अनि अष्टमी, यो पाँचवटा त महिनामा गन्ने हो नि त अघि। अब यो अहिले चाहिँ गुरु रिन्पोछेको तिथि पर्यो। गुरु रिन्पोछेको चाहिँ हामीले पाठहरू, मोनलामहरू पढ्नु सक्नुपर्छ। गुरु रिन्पोछेको केही पनि गर्नु सकेन भने पनि गुरु रिन्पोछेलाई राम्रोसँगले चाहिँ आफ्नो शिरमाथि हुनुहुन्छ भनेर चाहिँ ध्यान गरेर चाहिँ ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ कम्तीमा पनि एक माला, नत्र भए फेरि हजार हजार हामीले जप गर्न सक्छौँ है। हामीलाई फुर्सद छ भने त हामीले हजार हजार जप गर्दा भइगयो नि। त्यस पछाडि चाहिँ गेवा दिए न्युर्दो दा ओर्गेन लामा ड्रुब्जी नेटवा चिजामा लेबा दिए सला ग्योबर स्यो भनेर चाहिँ हामीले भन्ने। अब पढ्नु सक्छ भने चाहिँ हामीले यो जुन चाहिँ गुरु रिन्पोछेको पाठहरू छ है, सम्भाल लुन्ड्रुप बासे लाम्सल के अरे बाब्गी सोल्देपुर भन्ने पाठहरू छ, त्यो पाठहरू चाहिँ हामीले पढ्नु सक्नुभयो भने धेरैभन्दा धेरै राम्रो हुन्छ। गुरु रिन्पोछेको पूजै छ नि है। अब साङ सेर्किम गर्दाखेरि पनि गुरु रिन्पोछेको नाम आउने त, गुरु रिन्पोछेलाई ध्यान गरेर हामीले पूजाहरू गर्ने त हो नि है। तर पनि हामीले त्योहरू सबै सकेन भने पनि है, अब पढ्नु सक्नेले त सक्छ, नसक्नेले त सक्दैन नि त। गुरु रिन्पोछेको ध्यान गरेर चाहिँ जप मात्रै गर्ने हो भने धेरै राम्रो हुन्छ। यो चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। र अर्को चाहिँ यो दिनमा चाहिँ नागको तिथि परेको छ है। हामीले नागको पूजा गर्नुको लागि 7 दिन अगाडिदेखि बार्नुपर्छ भनेर मैले अस्ति 7 दिन अगाडि ठिक्कै बताएको छु। र यो दिनमा चाहिँ नागको तिथि पर्यो। हजुरहरूले सायद अब नागको पूजा गर्नुहुन्छ भने चाहिँ बार्नुभयो होला भनेर चाहिँ अब मलाई पुरै आशा छ कि हजुरहरूले नबारिकन चाहिँ नागको पूजा नगर्नुहोस्, हजुरलाई नै हानि हुन्छ। मैले तपाईँहरूलाई यो बताएँ। अब नागको पूजा गर्नुको लागि त अब पूजा त सधैँ अब लामाहरूले यता नारायण थानमा हेर्ने हो भने गरिरहेको हुन्छ। नागको तिथि परेको बेलामा है धेरैभन्दा धेरै लामाहरू पुग्नुहुन्छ। त्यस्तो गरेर अब धेरै मान्छे पुग्ने रहेछ त्यहाँनिर, यसरी दुधहरू चढाउनुको लागि, पूजा गरिदिनुहोस् भन्नुको लागि त्यसरी धेरै मान्छे जानुहुँदो रहेछ। अब हजुरहरूले पनि यो वरिपरि काठमाडौँको वरिपरि हुनुहुन्छ भने त जानुहोस्, नत्र भए चाहिँ आफ्नै अब घरतिर पनि हजुरले यसो बाहिर कहाँनिर हुन्छ नागको थानहरू हुन्छ, यसो खोला नालाहरू जस्तो हुन्छ, त्यस्तोमा एउटा तपाईँहरूले बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अब नागको तिथि परेको छ, मैले नागको पात पनि हालिदिएको छु। चोटोमा नागको साङ ह्री लुदी नाङ्बो जिजी तिबा चा अरु नादङ लुगी उगो सब पेमे कान लुगी ते छोकनाम साङ छे स्याला चुले ठिनले जोइ भनेर चाहिँ मैले यो पाठ चाहिँ पहिला हालेको छु। अघि पहिला हालेको भिडियो तपाईँहरूले सायद पाउनुहुन्छ हेर्नुभयो भने। अनि तपाईँहरूले चाहिँ यो पाठलाई चाहिँ लेखेर राख्नुहोस्। मैले त्यतिखेर पनि भनेको थिएँ है, नेपालीबाट लेखेर राख्नुभयो भने तपाईँहरूले यतिखेर पढ्नुको लागि चाहिँ सजिलो हुन्छ। मैले हजुरलाई नागको तिथि रहेछ परेको रहेछ भनेर पनि जानकारी गराएँ। र यो दिनको चाहिँ अब योग चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि चाहिँ योग चाहिँ दुईवटा परेको छ है, दुईवटा। अनि कति बजीसम्म परेको रहेछ भन्दाखेरि 2 बजेर 41सम्म एउटा योग परेको रहेछ। त्यो योग चाहिँ सा मे है, माटो आगो, यो दुईवटाको भेट हुनु पुगेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ है। दुःखै दुःख पाउने योग परेको रहेछ। पहिलो योग चाहिँ 2 बजेर 41 मिनटसम्म चाहिँ योगलाई हेर्ने हो भने दुःख पाउने योग छ। अब यो योग पारेर चाहिँ कुनै पनि हामीले कार्यहरू सुरु गर्नु हुँदैन। यस्तो योगको बेलामा चाहिँ शत्रुहरू सङ्घात हुनु जाने, शत्रुहरू भेट्नु जाने, शत्रुहरू अब बढ्दै जाने त्यस्तो हुन्छ अरे। अरू चाहिँ नचाहे पनि आफूले एकदमै दुःख पाउने, अरूलाई पनि हामीले दुःखै दुःख दिने कामहरू हुने रहेछ। त्यसैले गर्दाखेरि योग चाहिँ राम्रो छैन। पहिलो योग चाहिँ 2 बजेर 41 मिनट पछि चाहिँ सा सा माटो माटो यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ।
साङ्गी ठिबे ङुटुप जोरवे चिसम डुब भनेर भन्दैछ है। त्यसरी माटो माटोको भेट भएको छ भने चाहिँ यसलाई चाहिँ हामीले ङुटुप भनेर भन्छ अरे। ङुटुप भनेको सिद्धि भनेको नि अघि सिद्धि प्राप्ति भएको मानिन्छ अरे। यो सिद्धि प्राप्ति भयो भने चाहिँ चिसम डुब भनेर भन्दैछ है। हामीले चिताएको कुराहरू, हामीले सोचेको कुराहरू चाहिँ सबै पुगेर जान्छ भनेर चाहिँ योगले बताउँदैछ। अब मैले बताउने होइन, मैले त्यसरी भनिदिने मात्रै हो, योगले बताएको मैले भनिदिएको अघि। 2 बजेर 41 मिनट पछि चाहिँ सिद्धि योग रहेछ, हामीले चाहेको सोचेको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ भन्दैछ। हामीले यस्तो बेलामा चाहिँ केही कामहरू सुरु गऱ्यो भने त्यो कामले हामीलाई एकदमै राम्रो हुने, हामीले सोचेको जस्तो हुने। अघि हामीले अब एकदमै अब केही व्यापारहरू सुरु गरेर एकदमै राम्रो भएर जाओस्, एकदमै व्यापारले हामीलाई लाभ होस् भनेर सोच्छौँ नि त हामीले अघि, त्यसको लागि चाहिँ अब पुगेर जान्छ भनेर भन्दैछ नि त, यहाँनिर त्यही भनेको। अर्को चाहिँ अब माटो माटो परेको कारणले गर्दाखेरि जग्गाबारी किन्नुको लागि एकदम राम्रो है। अब यो योग पारेर चाहिँ हामीले घरहरू सुरु गऱ्यो भने पनि राम्रो, तर बिहान होइन 2 बजेर अनि 41 मिनट पछि चाहिँ जे गर्नुको लागि पनि राम्रो छ, सबै गर्नुको लागि राम्रो छ। यहाँ गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ ची भनेर परेको छ है। ची भन्ने बित्तिकै हामीले के चाहिँ गर्नु हुँदैन भन्दाखेरि सार्वजनिक बहसहरू भयो अघि, त्यस्तै गरेर सभाहरू गर्छ नि हामीले, समारोहहरू गर्छ, त्योहरू भयो। त्यहाँदेखि चाहिँ हामीले अब मिटिङहरू गर्छौँ नि अघि, त्यो मिटिङहरू त्योहरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ यहाँनिर है। त्यो बाहेकहरू चाहिँ सबै गर्नुहुन्छ। कति बजीदेखि भन्दाखेरि 2 बजेर 41 मिनट पछिदेखि चाहिँ, त्योभन्दा अगाडि पनि मिटिङहरू गर्नु मिल्दैन, समारोह सभाहरू गर्नु मिल्दैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन त भन्दाखेरि चाहिँ अब यो छेबा च्यु पऱ्यो नि अघि, दशमी पऱ्यो नि त, टिबेटन महिनाको 10 गते पऱ्यो। यो टिबेटन महिनाको 10 गते कपाल काट्यो भने चाहिँ वाङथाङ छे अरे, हाम्रो शक्ति योग्यता बढेर जान्छ भनेर भन्दैछ यहाँनिर। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यहाँ चाहिँ के परेको रहेछ, अब मैले छोटकरीमा बताइदिनु पर्दाखेरि शुक्रबार माघ 25 गते फेब्रुअरी 7 तारिकको दिनमा चाहिँ अनि छेबाचु अर्थात् दशमी परेको रहेछ, गुरु रिन्पोछेको तिथि। यो दिनमा चाहिँ नागको तिथि पनि परेको रहेछ। अर्को चाहिँ यो दिनमा योग चाहिँ दुईवटा परेको रहेछ। दुईवटामा 2 बजेर 41 मिनटसम्म चाहिँ दुःख पाउने योग रहेछ भने 2 बजेर 41 मिनट पछि चाहिँ अनि के अरे माटो माटो भेट भएको योग, सिद्धि योग परेको रहेछ। त्यस पछाडि चाहिँ हामीले सार्वजनिक बहसहरू, त्यहाँदेखि छलफलहरू, समारोहहरू, सभाहरू अनि मिटिङहरू गर्नु नहुने दिन परेको रहेछ। मैले यो भिडियोमा हजुरलाई यति जानकारी गराएँ। अब भिडियोले हजुरलाई फाइदा भएको छ भने लाइक गर्नु नभुल्नुहोला, कमेन्टहरू पनि गर्नुहोस्, नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म लोपेन टेसी चोपेल आजलाई बिदा चाहे। हस्त धन्यवाद।